रुदुल।
हजुर।
यो छोरी नै तिमीलाई म यसो गर्छु, तिमी थुत्न सक्छौ?
अँ, सक्दिनँ।
थुतेर लान सक्छौ?
सक्दिनँ।
किन?
तपाईँको हात काट्छ नि त।
मेरो हात काट्छ? यस, अवश्य पनि हात काट्छ, किनभने जब हाम्रो पापमय शरीरलाई हामी आफूले आफूलाई डिल गर्नु खोज्छौँ, त्यो अवश्य पनि रगताम्य हुन्छ। तर यो पापमय शरीर, हाम्रो अधर्महरू, हाम्रो पापहरू परमेश्वरलाई समर्पणता, रिपेन्टेन्स है, परमेश्वरमा यो समर्पणताका हृदय र पश्चातापी हृदय लिएर जब आउँछौँ, परमेश्वरले लिनुहुन्छ। जुन कुरा परमेश्वरले कलवरी क्रुसमा हाम्रा सारा पाप र अधर्म उहाँले लिनुभएको छ। पहिलो यूहन्ना 1:9 मा भन्छ,
यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
आमेन। उहाँ विश्वासयोग्य र धर्मी, is a faithful, अनि उहाँ is able पनि भनेको छ, योग्य, ताकि हाम्रो पाप लाने, हाम्रो सबै पाप र अधर्म लाने एउटै मात्र हुन्छ, प्रभु येशू ख्रिस्ट मात्र। हामीले सरेन्डर गर्नुपर्छ, हाम्रो लाइफलाई सरेन्डर गर्नुपर्छ र उहाँमा समर्पण गर्नुपर्छ। हाम्रो प्रभु येशू ख्रिस्ट पाप उठाइलाने हाम्रो एकमात्र थुमा, हामीलाई उद्धार अनि मुक्ति दिने प्रभु येशू ख्रिस्ट मात्र हुनुहुन्छ। आमेन।
आमेन।